विष्णु माझी भनेपछि आफै व्यक्ति नै ब्रान्ड भइसकेको अवस्था हो। अब विष्णु माझीको दाँजोमा, राजु परियारको दाँजोमा अरू लोक कलाकार पुग्न भनेर नचिताइ हुन्छ र पुग्दैनन् पनि, त्यो उहाँसँग खुबी पनि हुँदैन।
आइना आमा आइना आमा आइना आमा यो तिजैमा, आइना आमा यो तिजैमा।
त विष्णु माझीले गाएको भएर नै यो यति हिट भएको, त्यही शब्द अर्कोले गाएको भए हुने थिएन। यो पनि सत्य कुरा हो। फेरि बाबाले किनी दिएको चौबन्दी चोली, साँचेरै राखेको लाउनै पाइन, साँचेरै राखेको लाउनै पाइन, साँचेरै राखेको लाउनै पाइन। बिस्तारले घोच्यो, बिस्तारले पोल्यो, 3 महिने सुई होइन।
बिस्ताराले पोल्यो।
अनि तपाईँको अर्को छ चोखो छ चोखो छातीको दुई पोको, यस्तो गीत पनि गीत हुन्छ त हजुर? यी गीत होइनन्। गीतले चाहिँ तपाईँको भित्र सारमा भावना, मुटु माटो छुनुपर्छ। लोग्ने विदेश छ भन्दै फैलाउँछौ, किन तिमी 3 महिने सुई लाउँछौ भनेर कमेडी गरेको थिएँ कि मैले। त्यो त यहाँ त गीत पो बनिसकेको छ तिजको, त्यो कमेडी थियो छुट्टै, कथाको माग थियो होइन, तर अहिले गीत बनेछ होइन।
यता तिजको गीत बन्यो।
अब त्यो शब्द चोर्ने मान्छेहरू खराब मान्छे हुन्।
यतिखेर हामीसँग कुरा गर्नका लागि राष्ट्रिय जनकलाकार डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
तिज आउँदैछ सर, होइन?
हजुर,
तिजमा विभिन्न गीतहरू बजारमा आउने क्रम जारी छ, तर पछिल्लो समय धेरै गीतहरू चाहिँ छाडा आयो भनेर एक किसिमको आरोप लाग्ने गरिन्छ, होइन? तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
प्रश्नको लागि धन्यवाद। छारा आयो भनेर त्यतातिर पनि हामी पुगिहाल्नु हुँदैन, त्यो समयको माग पनि हुनसक्छ, बुझ्नुभयो? समयको माग पनि हुनसक्छ। हिजो हामी कमिज सुरुवाल लाउँथ्यौँ, आज यो प्यान्ट लाउने भएको छौँ, होइन र? होइन, त्यो समयको माग पनि होला, तर विकृति आएको छ गीतमा, गीतमा विकृति छन्। अब सबै विकृति भन्ने छैनन् होइन। जस्तो विष्णु माझीले गाएका गीतहरू त्यति गरिलो नभए पनि त्यो उहाँ चाहिँ लुकेर बसेको भएर एकदम हाइलाइटमा गइरहेछ नि। उहाँका शब्द नराम्रो छैन नि विष्णु माझीका। जसको शब्द राम्रो छ, जसले चाहिँ संस्कृतिलाई जगेर्ना गर्छ, शब्दहरू उच्छृङ्खल छैनन्, त्यस गीतले तपाईँको महिला चेलीबेटीहरूको अधिकार बन्नुपर्छ, बुझ्नुभयो? यो तिज मात्रै होइन, हरितालिका तिज भनिन्छ। यो किन मनाइन्छ भन्ने थाहै नभइकन रक्सी र होस्की खाएर होइन तिघ्रा देखाएर नाच्न थाले चेलीबेटीहरू है। त्यो थिएन। हेर्नुहोस्, पहिला चेलीबेटीहरूले त्यो कुर्कुच्चो देखाउँदैन थियो, नदेखाउने, सबै आङ सर्लक्क ढाक्ने लुगा लगाउने, त्यसको माथि बर्को ओढ्ने, बर्को है। अब त्यस्तो चलन थियो र चेलीबेटी दिदीबहिनीहरूको एकदमै महत्त्व पनि हुन्थ्यो, सम्मान हुन्थ्यो, कदर हुन्थ्यो।
अब पछिल्लो समय एउटा गीत आएछ बिस्ताराले पोल्यो भनेर, होइन? हेर्नुभयो तपाईँले?
हो, त्यो भिडियो हेरेँ मैले।
तपाईँले हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हो, त्यो नेपाली कल्चरमा उच्छृङ्खल हो, विकृति हो होइन। जस्तो हाम्रो शिव परियार सरले पनि निकाल्नु भएको छ, उहाँका शब्द नराम्रो छैनन्, उहाँका शब्द सराहनीय छन्, राम्रो ठिक भन्न लायकका छन्।
म नाचेर थाक्दिनँ भन्ने, होइन?
शिव थाक्दिनँ भन्ने होइन, उहाँको पनि राम्रो छ।
हजुर,
त्यस्तै धेर विकृतिहरू चाहिँ जस्तो भए पनि हाइलाइटमा आउने खालका भए, त्यो संस्कृति जगेर्ना गर्ने खालका भएनन् होइन। तिजको गीत मैले हजारौँमा लेख्ने होला महिला दिदीबहिनीहरूलाई तत्कालीन अवस्थामा। यो हरितालिका तिजको मैले छोटोमा एउटा भनिदिउँ है।
भन्नुहोस् न।
माइतै रमाइलो आमा माइतै रमाइलो, माइतै रमाइलो आमा माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो, माइतै रमाइलो बाबा माइतै रमाइलो, बालाजुको धौले घर माइतै रमाइलो।
साउनैको बेलले फर्के साउलयो, साउनैको बेलले फर्के साउलयो, नरोए आमा नरोए बाबा, यसपालि माइतैमा आउन पाइन, यसपालि माइतमा आउन पाइन, यसपालि माइतैमा आउन पाइन। अर्को एउटा भन्नु है। बाबाले किनी दिएको चौबन्दी चोली, साँचेरै राखेको लाउनै पाइन, साँचेरै राखेको लाउनै पाइन, साँचेरै राखेको लाउनै पाइन।
भनेपछि असली तिज गीत चाहिँ यी हुन्।
यिनीहरू हुन् है। अनि फर्के भनेको थाहा छ नि तपाईँलाई, फर्के साउके यस्तो दुईवटा मात्रै उसले हालेको हुन्छ। साउन भदौमा तिज पर्ने, टाढा माइती हुने, खोला नाला बढेर आउने, अनि माइत त्यो फर्के लगेपछि त्यो बोकेर आमा बाउलाई लगेको कोसेली पनि त्यो फर्काएर फेरि माइतै फर्केर आउनुपर्ने, यस्तो यस्तो थियो नि त पहिला चलन। अनि अहिले त अब तत्कालीनका चेलीबेटीहरूमा सम्मान थियो, कदर थियो होइन। अब अहिले चेलीबेटीमा त्यस्तो सम्मान छैन होइन। उहाँले गीत गाएको पनि त्यस्तै तरक भडकवाला होइन। अब बिस्तारा भिज्यो भने बिस्ताराले घोच्यो कि के अरे, बिस्ताराले घोच्यो, बिस्ताराले पोल्यो, 3 महिने सुई होइन।
बिस्ताराले पोल्यो।
अनि तपाईँको अर्को छ चोखो छ चोखो छातीको दुई पोको, यस्तो गीत पनि गीत हुन्छ त हजुर? यी गीत होइनन्। गीतले चाहिँ तपाईँको भित्र सारमा भावना, मुटु माटो छुनुपर्छ होइन।
ती चाहिँ के हुन् त सर?
यी चाहिँ अब भाइरल हुन गएका गीत हुन् होइन।
गाउनु न एउटा, गाउनु न एउटा।
हजुर, भाइरल हुन गाएका गीतहरू हुन् होइन। यो मैले सुरुमा धेरै पहिला के त्यो कमिटी एउटा नाटक थियो, त्यो कमिटीको नाटकमा म आफैले कमेडी गरेको थिएँ।
हजुर।
मैले गाएको चाहिँ नभन्नुहोस् है, कमिटीको कथाको माग थियो होइन। विदेश जाने उसको एउटा कमिटी थियो। लोग्ने विदेश छ भन्दै फैलाउँछौ, किन तिमी 3 महिने सुई लाउँछौ भनेर कमेडी गरेको थिएँ कि मैले। त्यो त यहाँ त गीत पो बनिसकेको छ तिजको, त्यो कमेडी थियो छुट्टै, कथाको माग थियो होइन। तर अहिले गीत बनेछ होइन।
यता तिजको गीत बन्यो।
अब त्यो शब्द चोर्ने मान्छेहरू खराब मान्छे हुन्। त्यो त समृद्धि भन्ने शब्द पनि मैले लेखेँ, मनोज स्मृतिको किताबबाट निकालेर यो गीत त किन तिमी 3 महिने सुई लाउँछौ भने मैले निकालेको होइन। कमेडी थियो है सर, त्यो यो उच्छृङ्खल थिएन, कथाको माग थियो होइन। अब लोग्ने विदेश गएको अनि यहाँ श्रीमती चाहिँ त्यो 3 महिने सुई लाउँदै चाहिँ तपाईँको केटाहरूसँग छछन्केर हिँडेको खालको टपिस थियो त्यो, बुझ्नुभयो, नाटक थियो त्यो होइन।
त्यो खालको नाटक थियो होइन।
अब
अब पछिल्लो समय चाहिँ अब विष्णु माझीको गीत आएसँगै चाहिँ तिज लाग्यो भने जस्तो फिल हुन्छ भनेर धेरैजना कलाकारहरूले प्रतिक्रिया दिइरहँदाखेरि होइन, त्यति चर्चित कलाकार चाहिँ होइन उहाँ खास बाहिर आउनुहुन्न, वर्षमा एउटा गीत ल्याउनुहुन्छ तिजको बेलामा, तर त्यो गीतले चाहिँ करोडौँको मनभित्र बस्न सफल हुनुहुन्छ। उहाँ यसरी गुमनाम बस्नु र उहाँको गीतहरूले यति धेरै चर्चा पाउनुको पछाडि चाहिँ तपाईँले के कारण जस्तो लाग्छ?
यो विष्णु माझी भन्दा अर्को माझीले गाएको भए यस्तो हिट हुँदैन।
तपाईँ त्यो मान्नुहुन्छ?
विष्णु माझी चाहिँ एउटा कलाकार हुन् होइन, यो समग्र समाजले मानेको कलाकार हुन् कि, बुझ्नु भएन।
हुन त अरू पनि त कलाकार हुन्, तपाईँ पनि त कलाकार हो।
अरू कलाकारले सुन्नु न सर, हामी चाहिँ तत्कालीन अवस्था त्यही त विष्णु माझीले गाएको भएर नै यो यति हिट भएको, त्यही शब्द अर्कोले गाएको भए हुने थिएन। यो पनि सत्य कुरा हो। फेरि विष्णु माझी आफै होइन, अहिलेसम्म त्यो मान्छेले देखेको पनि छैन होइन।
उहाँ आफै एउटा ब्रान्ड हो होइन त?
विष्णु माझी भनेपछि आफै व्यक्ति नै पुरानो भइसकेको अवस्था हो होइन, उहाँ गुप्त रूपमाबाट निकाल्नुहुन्छ, त्यो उहाँको अब प्राइभेट कुराहरू उहाँ आफू जान्नु होला, हामीले बुझ्ने कुरा भएन होइन।
घुमनाम होइन।
तर उहाँ जसरी बाहिर फिल्डमा देखिनु पर्थ्यो होइन, त्यसरी यदि बाहिर फिल्डमा देखेको भए यस्तो हिट पनि हुँदैन थियो।
त्यही त एक थरी विश्लेषकहरू अथवा कलाकारहरू के भन्नुहुन्छ भने जस्तै उहाँ जसरी अहिले जुन अरू कलाकारहरू होइन टिकटकमा देख्नुहुन्छ, फेसबुकमा जतातता रिल दुनियाँ सोसल मिडिया चलाउनुहुन्छ, यसरी नै धेरै देखिने हो भने उहाँको पनि यति भ्यालु हुँदैन थियो भन्ने खालको विश्लेषण पनि गर्नुहुन्छ।
मैले भने हजुरलाई अरू कलाकारले जति नै तिग्रा देखाए पनि विष्णु माझीको अगाडि सक्नुहुन्न, किनकि उहाँ व्यक्तिगतै ब्रान्ड भइसक्नु भएको छ क्या, बुझ्नुभयो। शब्द त खासै अब त्यस्तो त मैले गाएँ त अहिले उहाँको भन्दा त यो राम्रो होला नि। त्यहाँ फड्के चाउ आयो, चेलीका वेदना भए, मासको कुरा आयो, चौबन्दी चोलीको कुरा आयो, बाबाको कुरा आयो, आमाको कुरा आयो, गौन शब्द त यो होला नि, गटिरो शब्द त यो होला नि, माटो छुने शब्द त यो होला नि। तर यही शब्द अर्कोले गाएको भए विष्णु माझीको उसमा, जस्तो राजु परियारले मदन कृष्ण र हरिवंशले थुके पनि मान्छे हाँस्छ, अर्को अरू हास्य कलाकारले थुक्दा त मान्छे हाँस्दैन नि।
एबिसी कसैले हजुर
त्यो एउटा उहाँको ब्रान्ड भइसक्यो हो। अब विष्णु माझीको दाँजोमा, राजु परियारको दाँजोमा अरू लोक कलाकार पुग्न भनेर नचिताइ हुन्छ र पुग्दैनन् पनि, त्यो उहाँसँग खुबी पनि हुँदैन। स्वरमा एउटा स्वर शब्दमा निकै गहकिला शब्द, निकै ओजनदार शब्दहरू गाउनुहुन्छ। यसो भएर म राष्ट्रिय जनकलाकार भए तापनि उहाँहरूको शब्दलाई म होइन आंशिक रूपमा यस भन्छु, पुरै होइन है, आंशिक रूपमा सबैको।
कसको, विष्णु माझीको अथवा अरू?
राजु परियारको उहाँको स्वरलाई सलाम, विष्णु माझीको स्वरलाई सलाम, राजु परियारको शब्दलाई पनि सलाम र विष्णु माझीका शब्दहरू लेख्ने व्यक्तिलाई पनि सलाम। मेरो यति भनाइ हो। यो जुन तिजको जुन गीत, तिजका कुराहरू धेरै छन्। हरितालिका तिजको संस्कृति धेरै छुट्टै हो, धेरै छुट्टै हो। किन व्रत बस्छन् होइन, किन चाहिँ तपाईँको त्यो दर खाने, दर खानुको कारण के हो होइन, दरको अर्थ के हो होइन, यी कुरा निकै गहिराइमा बुझेर भन्नुपर्छ। यो एकछिनमा भनेर सकिँदैन, भन्नुभयो। त तिज आइसकेपछि दसैँ सुरुवात हुन्छ, पर्वहरू सुरुवात हुन्छन् होइन। अब नेवारी समुदायको दाजुभाइमा तपाईँको अहिले गुला बाजा भन्ने हुन्छ, त्यो बजाएपछि चाडबाड सुरु हुन्छ भने हामीहरू पर्वतेहरूको चाहिँ तिज आइसकेपछि सुरुवात हुन्छ। आदिवासी जनजातिले अहिले त यो तिज त समग्र मान्छेले मान्न थालेका छन् कि तिज भनेर, तर बुझेर मान्दा राम्रो होइन। त्यसको गहिराइमा, त्यसको भावमा पुगेर दर किन खाने होइन, त्यो पर्वतेहरू जुन पार पर्वतमा माइतीहरू माउली टाढा हुने चेलीबेटीको वेदनाहरू गाउन पाउने होइन, त्यो खोल्न पाउने होइन, यस्ता यस्ता कुराहरू छन्। त्यसमा धेरै वेदनाका गीतहरू गाउनु पर्ने, महिलाले भोगेका पीडाका कुरा बाहिर निकाल्न पाउने, त्यस्तो पहिला यसरी छाराले गीत गाउन पाइँदैन थियो।
जस्तै लोकदोहोरी गीत प्रतिष्ठानको अध्यक्षज्यूले कुनै एउटा कार्यक्रममा भन्नुभएको थियो कि तिज गीतको खरेडी लागिरहेको थियो होइन, त्यो खरेडीमा विष्णु माझीले चाहिँ बारिस अथवा पानी परेको जस्तो गीत आइसकेपछि बारिस भए जस्तो फिल भइरहेछ भन्ने खालको उहाँको अनुभव थियो। साँच्चीकै तिज आउँदाखेरि विष्णु माझीको तिजले विष्णु माझीको गीतलाई पर्खिरहेको थियो कि विष्णु माझीले चाहिँ तिजलाई पर्खिरहेको थियो, के भन्नुहुन्छ?
यो सर यस्तो, यो समयको माग हो। असली असल असल कलाकार त गाउँमा छन्, त्यसमा रस आउँछ होइन। यो त अब म त अहिलेका कलाकारलाई सम्मान गर्छु, कदर गर्छु, कलाकार जन्मिनुपर्छ, तर शब्द पनि त्यस्तै गहकिला जन्मिनुपर्छ। यसमा विष्णु उहाँको भनाइलाई म यस भन्छु,
मान्नुहुन्छ तपाईँ?
यस भन्छु।
अब यो पछिल्लो समय जो विकृति भित्र्याउने खालको गीतहरू गाउनुहुन्छ जो कलाकार, उहाँहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ?
उहाँहरू चाहिँ समयको माग हो, त्यो जनतालाई नै छोडिदिन्छु, जो सुन्ने मान्छेहरू हुनुहुन्छ उहाँलाई नै छोडिदिन्छु। यो टिनेजरका छन् एक खालको मान्छेहरू, त्यो त्यस्ता खालको मन पराउने पनि हुन्छन् नि त। तपाईँले नि ऱ्याप गीत मन पराउनुहुन्छ होला, त्यसलाई पनि स्वतन्त्र छोडिदिनु पर्यो, किनभने समाज त्यहाँ ढल्किसकेको छ। अब यी संस्कृतिहरू मासिसकेका छ। सबभन्दा खतरा कुरा त तपाईँले इङ्ग्लिस बोलिदिनुहुन्छ क्या यहाँ, तपाईँले आफ्नो संस्कृति मासेर होइन, म यहाँका मै हुँ मै हुँ भन्ने सिडिओ मन्त्रीहरूलाई फेल गराइदिन सक्छु। संस्कृति भनेको के थाहा छ तपाईँलाई?
तपाईँले क ख पढ्नुभएको छ नि, सबैजनाले क ख पढ्नुभएको छ नि। क ख चाहिँ क ख ग घ ङ पढ्नुहुन्छ, एउटा एउटा सिङ्गल अक्षर पढ्नुहुन्छ भने स चाहिँ किन तिनवटा पढ्नुहुन्छ थाहा छ? मोटो छ, पातलो छ, पेटतिर छ, तिनवटा स पढिन्छ नि हामीले। त्यो किन पढेको भनेर यो एकजना विद्वान मान्छेलाई सोध्नुहोस् त, एकजनाले पनि सक्दैन, एकजनाले पनि सक्दैन।
के छ तपाईँले खुलाइदिनुहोस् न आज तपाईँले खुलाइदिनुहोस्, होइन आजै खुलाइदिनुहोस् न त, कहाँ खुलाउनुहोस् न सर, तपाईँ कहाँ यस्तो हुँदैन नि सर।
कुनै बेला खुलाउन म हेर्नुहोस्, होइन आज नखुलाउनु सर यो त्यो तिनवटा सको अर्थ व्याख्या छुट्टै छ हेर्नुहोस्, होइन त्यो घन्टौँ लाग्छ।
कि तपाईँले नि हावामै बोल्नुभयो के हो त्यसो भए?
होइन नि, होइन नि सर, म तपाईँलाई प्रमाण देखाएर भन्छु नि, यो पछि भनौँला हजुर कुनै दिन, होइन होइन सुन्नु न सर, अब त्यो यहाँ मिडियामा भनिदिएपछि त होइन फेरि म के भन्ने, होइन यो धेरै मान्छे
ए खुलाउनुहोस् न त आज, होइन आज मौकाले जुरेको छ भनिदिनुहोस् न। भनेपछि तपाईँलाई तिनवटा सको मात्रै अर्थ थाहा छ।
तिनवटा सको अर्थ तपाईँले बुझ्नुभयो भने छ नि, तिनवटा पढ्दै पढ्दैन, एउटै बुझ्नुभयो भने पनि तपाईँ मानव भइहाल्नुहुन्छ।
हजुर,
अहिले यो संसारमा विश्व संसारमै तपाईँको दानवहरू छन्, मानव छैनन्।
ल संसारको दानवहरूलाई मानव बनाऊ तिनवटा सको अर्थ भनिदिनुहोस् न त आज।
मानवले त एक अर्कामा होइन, अरू गीतका कुरा गर्नु न, यहाँ गीतका सुन्नु न, गीतका कुरा गर्दा हुन्छ नि, गीतहरू कति छन् यहाँ सुन्नुहोस्, त्यो तिजका गीतहरू अहिले सबै विकृति। अब अहिले दिदीबहिनीहरू कट्टु लाएर हिँड्छन्, अब अहिले त यो त सबै विकृति हो कि क्या हो भन्नेमा म त पुगिसकेको छु, होइन। नेपाली संस्कृति अल टोटल मासिसकेको छ, अल टोटल मासिसकेको छ। नेपाली संस्कृति छ भनेर म चाहिँ बुझ्दिनँ।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले दिनुभएको अवसरलाई महत्त्वपूर्ण समय दिनुभयो, मलाई पनि बोल्ने अवसर दिनुभयो, यहाँलाई सम्मान कदर गर्दै बिदा हुन्छु। हस्, नमस्कार।